सर बिहे गर्ने अनि बिहे गरेपछि के गर्ने? सर यस्तो महँगोमा हाफ दर्जन सुन्नुभयो नि, यसले यस्तोले हाफ दर्जन छोराछोरी पाउने रे तपाईँले?
Welcome to IMKC blog. आज हामी चाहिँ नारायणी छेउमा चाहिँ महोत्सव लाग्दैछ, अनि त्यही हेर्न जाँदैछौँ। अनि त्यहाँको विशेषता भनेको चाहिँ लन्डन ब्रिज बनाएको रहेछ, अनि त्यही हेर्न जाँदैछौँ। अब त्यहाँ चाहिँ के कसो हुन्छ, कस्तो बनेको रहेछ, अब त्यहीँ गएर देखाउँछु है। अहिलेलाई बाई। ल अब हामी माइली आमाको घर पनि आयौँ। उहाँको घर चाहिँ आइसक्यौँ। दुईजनालाई मेरो भिडियोमा स्वागत छ। नमस्ते नमस्ते। आज लास्टै भिड रहेछ हो, लास्टै भिड। टिकट काउन्टर यहाँ हो र? आयौँ जाउँ। आयौँ आयौँ, हामी लन्डन आयौँ। हेर त्यहाँ लन्डन ब्रिज, लन्डन आयो हामी, लन्डन ब्रिज। यस यस, म त भिड्ने बेला नि त आज त खिच्न त्यस्तै हो क्या, अलि राति चाहिँ मात्रै हो। उताबाट जाने हो? ए भगवान्, खै माइली आमा खै? आमा हो, कसले खिचिदियो कि मेरो खुट्टा? टिकटक त त्यस्तै फोटो खिचौँ बरु, राति राति खाली होला। अँ मेरो टिकटक बन्दैन कि डिस्टर्ब भयो। हुन्छ ल, जाम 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 जाम, भिड भाइ, लाइन छ त्यहाँ चढ्न पनि। लन्डनमा धेरै भिड भयो, भिसा फ्री भएर भिड भयो भने, भिसा फ्री भएर भिड भयो लन्डनमा। लन्डनमा म त
युज गरी तुरुन्तै 200 क्यासब्याक पाउनुहोस्। साथै स्पिन the विनमा 12 महिना फ्री इन्टरनेट सुनौलो अवसर हात पार्नुहोस्। अझै बाहिर गर्नुहोस्। यो अफर सीमित अवधिको लागि मात्र लागू गरिएको छ।
म हामी चाहिँ प्रदर्शनीमा आइसक्यौँ। लास्टै भिड, लास्टै भिड, मान्छेको टाउको बाहेक अरू केही नै छैन यहाँ, केही राम्रोसँग हेर्न नि पाइएन। यी बुर्ज खलिफा पनि बनेको रहेछ। लन्डन ब्रिज पछि बुर्ज खलिफा। ऊ नारायण बरु शीतल हो। लास्टै भिड, आज शनिबार भएर होला धेरै भिड छ। वाउ, नारायणीमा कुन फुल रहेछ कुन्नी किन।
ए ढोरपाटन, बागलुङ बुद्धिबाङ ढोरपाटन, यति लामो नाम हजुर। बागलुङ त मलाई थाहा थियो होइन, मैले बागलुङ बागलुङ भन्नुहुन्थ्यो, कार्यक्रममा सँगै लिएर हिँड्दा पनि त्यति लामो बोल्नुहुन्थेन। आज चाहिँ बागलुङ ढोरपाटन बुद्धिबाङ भन्नुभयो। अनि सर हजुरको नाम एकचोटि भनिदिनु पर्यो।
मेरो नाम मनोज गोर्खाली।
आमामा, मनोज गोर्खाली, गोर्खालीको छोरो हेर्नुहोस् त, यति बहादुर हुनुहुन्छ, यति खतरा हुनुहुन्छ हामी गोर्खालीको छोरो। सर अनि कति वर्ष हुनुभयो सर?
24 वर्ष।
कति?
24 वर्ष।
24 वर्ष। ओहो, 24 वर्ष मान्छे विवाह नि गरिसक्नुभयो होला। बिहे गर्नुभयो सर?
छैन।
ल, 24 वर्ष मान्छे बिहे नै नगरिकन बस्नु भएको छ, पक्कै पनि बिहे नगरिकन बस्ने विचार होला उहाँको। सर बिहे नगरिकन बस्ने हो?
होइन, म कुमार हो, म बिहा केटी मन नपरे।
केटी मन नपरेर? ओहो, बिहे नगर्ने? अनि सर ल टेन्सन लिन पर्दैन, हाम्रो यहाँ महोत्सवमा भने जस्तो जुन खेलकुद तथा होइन, यो महोत्सवमा चाहिँ भने जस्तो हाम्रो चेलीहरू, बहिनीहरू, नानीहरू, छोरीहरू आउनु भएको छ। यता ग्रुपको मन पर्यो कि यता ग्रुपको मन पर्यो कि अथवा यता कोही मन पर्यो भने फट्टै बिहे गरिहाल्ने।
मन पर्यो,
कता? यता? ल गर ल्याउनु सर। मैले यता हो भनेको उता पछाडि हेरिरहेको रहेछ। मैले यता हेर्नुहोस्, यता हेर्नुहोस्। ओहो ल, हाइट त कस्तो ठ्याक्कै मिलेको हेर्नुहोस् त। झट्ट यता काठमाडौँको धरहरा जस्तो यो बहिनी, झट्ट यता यो भाइ घन्टाघरको जस्तो। कस्तो राम्रो जोडी छ अब क्या। बेहुला बेहुला एकचोटि बेहुला बेहुलीको पनि ताली बजाइदिनु सक्छ यो जोडीको देखेर। सर मन पर्यो?
मन पर्यो बिहा गर्ने।
ओहो, बिहे गर्ने सर? फेरि मुरोलाई बिहे त गर्ने भएन, अब बिहे गरेपछि के गर्ने थाहा छैन होला, त्यो पनि सोध्नु पऱ्यो। नानीको नाम?
अनुसरोका।
ओ अनुसार हो क्या, ल ठिकै छ। एकदमै अनु अनु भएको, म पनि गर्नु गर्नु भएको जस्तो मान्छे हो। नानीको हँसाइ नै एकदम मिठो, ठ्याक्कै बाख्रा जस्तो गर्ने, म पनि गनाउने बोका जस्तो ठिकै छ, केही छैन। अनि सर बिहे गर्ने, अनि बिहे गरेपछि के गर्ने?
हाफ दर्जन छोराछोरी पाउने।
सर यस्तो महँगोमा हाफ दर्जन सुन्नुभयो नि, यसले यस्तोले हाफ दर्जन छोराछोरी पाउने रे। तपाईँले
आइना शिरमातुले।
शिरमा पनि क्या मक्ख परेको, झट्ट बचाएको थियो ल। ए बाबु, ए झन् चप्प चप्प दिइहाल्यो है। म यसो के अँगालोमा यसो नजिक भएको थियो, चप्पै दिइहाल्यो नानीको है। ठिकै छ, केही छैन। ल अनु एकदम राम्रो। अनि सर बिहे त गर्ने, हाफ दर्जन हनिमुन चाहिँ कता मनाउने सर?
दुबई।
दुबई। ल हाम्रो नेपालमा दुबई छ नि, यत्रो जहाँ छ, यत्रो रमाइलो मेला, यत्रो यत्रो खोला ताल छ यार, किन दुबई जाने? यहीँ चितवन हुँदैन?
हुन्छ।
चितवनमा कहाँ मनाउने त अब? होटेलमा कि अब रिसोर्टमा कि कहाँ मनाउने?
रिसोर्ट होटलमा।
साला यसलाई यो कुमारै केटो भन्थ्यो, यो फटा रहेछ। रिसोर्ट होटेलमा अरे हनिमुन मनाउने रे। ल ठिकै छ, केही छैन बहिनी, नानी ठिक छ है। यसले हनिमुन मनाउँछ अरे होइन, हाफ दर्जन छोराछोरी पाउन सकिन्छ नि?
हजुर।
हजुर भने मसक्क मस्किन्छन् फेरि। यो पछाडि नदेखाउ के मलाई, पछाडि हुन्छ गर्छु यसो यसो गर्छु। ल ठिकै छ, रमाइलो। हाम्रो मनोज सरले मन पराउन पाइयो, माया गर्न पाइयो, बहिनीले मन पराउन पाइयो, माया गर्न पाइयो होइन। 24 वर्ष केटी हो, हजुर कति वर्ष केटी?
म पनि 24 मै।
यो 24 24को झड्काले नराम्रोसँग हुने भयो, हनिमुन पनि र छाछा हाफ दर्जन छोराछोरी पनि बबाले हुने भयो। ल ठिकै छ, कस्तो मजाको जोडीको लागि एकचोटि हेर, झट्ट हेर्दा कस्तो देखिरहेको छ हेर्नुहोस् त। झट्ट हेर्दाखेरि मलाई बाउ बाउ जस्तो देखिरह होला, झट्ट हेर्दाखेरि यता आमा आमा जस्तो देखिरह होला, झट्ट यता यता छोरो छोरो जस्तो देखिरह होला। साला घाँटी निचेर आँखा तर्छ अझ। ठिकै छ, ल ल सरी सरी सरी। हाम्रो मनोज गोर्खाली बागलुङको हुनुहुन्छ। उहाँ जस्तै व्यक्ति चन्द्रबहादुर डाङ्गे दाङको हुनुहुन्थ्यो, तर संसारमै हुनुहुन्न। खगेन्द्र थापा मगर हुनुहुन्थ्यो, उहाँ जस्तै व्यक्ति, उहाँ पनि यो संसारमै, दिपेन शाह पनि यो संसारमा हुनुहुन्न। त्यसै गरी अहिले मनोज गोर्खाली हुनुहुन्छ। राखिदिनुहोस् हजुर, राखिदिनुहोस्, धेरै धन्यवाद छ होइन। ल हात मिलाएर thank you है अनुलाई पनि, रोकाजीलाई पनि। ल अहिले बस्दै गर्नु, बेलुकातिर कुरा मिलाउन है ल।
साह्रै कहिले गालातिर देख्ने हुन्न खाली, हाततिर देख्ने हुन्न खाली, कुन दिन यो देखेन भने यसले त त्यो जग्गामा पनि यसले त छोड्दैन जस्तो लाग्छ मलाई यसले। ल ठिकै छ सर। अब हाम्रो मनोज सरको नृत्य हेर्ने हो, डान्स हेर्ने हो।
गर्दा, सोसल मिडियाले, टेक्नोलोजीले गर्दा हामी एकदमै प्यासिभ भएको छौँ, यस्तो एक्स्ट्रा एक्टिभिटीहरू गरिरहेको हुँदैनौँ। तर साँच्चै भन्नुपर्दा हामी हस्पिटल गएर चेक गराउँदा पनि डक्टरले एक्सर्साइज गर्नुपर्छ, सानोतिनो भए पनि खेलकुद खेल्नुपर्छ है भनेर सुझाव।
आयाम कस्तो लाग्यो लन्डन ब्रिज?
ल महोत्सव घुमेर पनि सकियो, महोत्सव पनि सकियो। अब हामी घर फर्किन लागेको। अहिले पनि भिडै छ फर्किने बेलामा पनि। ल यताबाट जाऊँ, यताबाट जाऊँ। अनि मै जाँदाखेरि यहाँ भिड्दा भिड्दा हजुर पछाडि जानुहोस्। बल्ल बाटो खुल्ला भयो। निता, आज महोत्सव घुमेर कस्तो लाग्यो त? खै माइली आमालाई सोधौँ। माइली आमा, रमाइलो भयो कि नै?
अनि न्यान चलाखेरि, न्यान चलाखेरि यता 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 यता।
आज हामी लन्डन गएर आइयो, लन्डन।
के अरे बिना पासपोर्ट होइन, बिना पासपोर्ट लन्डन घुमेर आइयो। हामी चाहिँ महोत्सव हेरेर आइसक्यौँ। आज हामी चाहिँ सब परिवार भएर महोत्सव हेर्न गएको थियौँ। अनि के आज शनिबार भएको भएर चाहिँ धेरै नै भिड थियो है, मान्छे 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 जतात्यतै। महोत्सवमा चाहिँ एकदम स्पेसल भनेको चाहिँ लन्डन ब्रिज बनाएको थियो। अनि त्यही हेर्न भनेर गएको, मान्छेहरू धेरै भिड भएर राम्रोसित फोटो भिडियोहरू त हामीले बनाउन पाएनौँ, तर अलिअलि चाहिँ फोटो भिडियो चाहिँ खिच्यौँ भने जस्तो चाहिँ भएन। रमाइलो चाहिँ धेरै नै भयो, भिड भए पनि मान्छे छुट्टै रमाइलो थियो त्यहाँ। अनि त्यही हो, यो चाहिँ महोत्सव चाहिँ मङ्सिरको 2 गतेसम्म लाग्ने कुरा छ। अनि रमाइलो भयो भने मान्छेको डिमान्ड भयो भने चाहिँ सायद बढ्छ पनि होला। अनि रमाइलो अब भिडियोमा हेर्नु होला के कस्तो महोत्सवमा थियो भनेर। त्यति नै अहिलेलाई बाई।